नमस्कार, तपाईले हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल CL online media. आज हामीले तपाईको माझमा शिक्षक सेवा आयोगले हिजो जुन कार्यतालिका सार्वजनिक गरिसकेको छ माध्यमिक र निम्न माध्यमिक तहको शिक्षक अनलाइन निम्न माध्यमिक तहको लागि चाहिँ शिक्षक लाइसेन्स अध्यापन अनुमति लाइसेन्सको विज्ञापन कहिले हुन्छ र शिक्षकको विज्ञापन कहिले हुन्छ भन्ने विषयमा सबै जानकारी प्राप्त गरिसक्नु भएको छ। र निम्न माध्यमिक र माध्यमिक तहको लाइसेन्सको विज्ञापन कति गते सार्वजनिक हुन्छ भन्ने विषयमा तपाईको माझमा हामीले सूचना लिएर आएका छौँ। तपाईले श्रावणमा खुल्छ भनी त थाहा पाइसक्नु भएको छ भने कति गतेभित्र खुल्छ श्रावणको र निमावि कति गतेसम्म खुल्छ भन्ने विषयमा तपाईलाई सानो सूचना लिएर आएका छौँ। तपाई जोडिन चाहनुहुन्छ भने हामीले हिजोदेखि नै माध्यमिक तथा निम्न माध्यमिक तहको संयुक्त अनलाइन परीक्षा 100% उत्तीर्ण अनलाइन परीक्षा सञ्चालन गरिसकेका छौँ। यहाँभन्दा अगाडि हामीले प्रावि, निमावि र माध्यमिक तहको शिक्षक अध्यापन शिक्षक को चाहिँ हामीले अनलाइन परीक्षा सञ्चालन गरेका थियौँ भने त्यहाँ धेरैभन्दा धेरै प्रश्नहरू पार्न सफल भएका थियौँ भने पुनः हामीले अहिले चाहिँ हामीले निमावि र मावि संयुक्त अनलाइन परीक्षा सञ्चालन गरेका छौँ। लाइसेन्सको तपाईँ जोडिन चाहनुहुन्छ भने दैनिक रूपमा रहेको छ। हिजो एक सेट रहेको थियो भने आज सेट 2 साँझ 6 बजे हुनेछ। तपाईँ जोडिन चाहनुहुन्छ भने तपाईँका लागि हामीले एक महिनासम्म दैनिक रूपमा गर्न चाहनुहुन्छ भने मात्र रु 900 रुपियाँ लाग्नेछ र तपाईँ 3 जनाको समूह बनाएर आउनुहुन्छ भने तपाईँलाई प्रति व्यक्ति 700 रुपियाँ लाग्नेछ। समूहमा आउनुभयो भने 700 र व्यक्तिगत आफू मात्र आउनुभयो भने जोइन हुनका लागि 900 रुपियाँ लाग्नेछ। तपाईँ जोडिन चाहनुहुन्छ, समूहगत 3 जना बनाएर आउन सक्नुहुनेछ भने तपाईँलाई एक महिनाको दैनिक रूपमा दैनिक एक महिनासम्म गर्नका लागि 700 रुपियाँ लाग्नेछ। 3 जनाको समूह बनाएर आउनुभयो भने हाम्रो नम्बर रहेको छ 9849310709 बालाजु काठमाडौँ, 9849310709 बालाजु काठमाडौँ रहेको छ। अब हामी तपाईँको माझमा राख्न गइरहेका छौँ माध्यमिक तहको लाइसेन्सको विज्ञापन कहिले खुल्छ, कुन मितिमा खुल्छ र यसै गरी निम्न माध्यमिक तहको विज्ञापन कुन मितिमा खुल्छ भन्ने विषयमा तपाईँलाई सूचना राख्छौँ। र धेरै मित्रहरूले चाहिँ निमावि तहको 10+2 ले चाहिँ यो वर्ष अध्यापन अनुमति पत्र लाइसेन्समा सहभागी हुन पाउँछ या पाउँदैन भनेर कमेन्ट गर्नुभएको थियो। पक्कै पनि यस वर्ष चाहिँ +2 पास गरेको छ भने शिक्षा संकायबाट उसले चाहिँ फर्म भर्न पाउनेछ, यो जानकारी गरायौँ। 12 कक्षा पास उत्तीर्ण भएको र शिक्षाशास्त्र संकाय लिएकोले चाहिँ यो चाहिँ निम्न माध्यमिक तहको लाइसेन्सको चाहिँ फारम भर्न पाउनेछ विज्ञापनमा, यो जानकारी गरायौँ भने अब भने हामी तपाईँको माझमा राख्न गइरहेका छौँ। शिक्षक सेवा आयोगले हिजो भर्खरै सार्वजनिक गरेको कार्यतालिका अनुसार माध्यमिक तहको शिक्षक अध्यापन अनुमति पत्र लाइसेन्सको विज्ञापन गर्ने भएको छ। शिक्षक सेवा आयोगले प्राथमिक तहको पहिलो पत्रको यही साउन 10 गतेभित्रमा, आजदेखि साउन 10 गतेभित्रमा नतिजा प्रकाशन गरिसकेपछि साउन 15 गतेभित्रमा चाहिँ माध्यमिक तहको विज्ञापन हुनेछ, लाइसेन्स विज्ञापन हुनेछ भने अन्य विज्ञापन कहिले हुन्छ भन्ने विषयमा तपाईँलाई अर्को विषयमा निम्न माध्यमिक तहको विज्ञापन कहिले हुन्छ भन्ने विषयमा मितिसहित आउनेछौँ भने निम्न माध्यमिक तहको चाहिँ अर्को भाद्र महिनामा चाहिँ विज्ञापन हुनेछ, यो जानकारी गरायौँ लाइसेन्सको। तपाईँ जोडिन चाहनुहुन्छ भने 100% उत्तीर्ण अनलाइन परीक्षा गर्न चाहनुहुन्छ भने हामीले 5 वर्ष भइसक्यो शिक्षक सेवा आयोगका विभिन्न अनलाइन परीक्षा र प्राविधिक सहायक प्रासका पहिलो पत्रको अनलाइन परीक्षा सञ्चालन गरिरहेका छौँ। अब प्रास पनि मङ्सिरदेखि फकाफक विज्ञापन हुँदैछ। तपाईँ जोडिन चाहनुहुन्छ भने हामीले केही दिनपछि हामीले यो मावि र निमाविको अनलाइन परीक्षा सकिसकेपछि हामीले लगभग कार्तिकबाट चाहिँ कार्तिकको अन्तिमबाट हामीले चाहिँ प्रासको पनि अनलाइन परीक्षा सञ्चालन गर्नेछौँ। तपाईँ जोडिन सक्नुहुनेछ भने अहिले आज हामी सेट 2 मावि निमावि संयुक्त अनलाइन परीक्षा सेट 2 रहेको छ। तपाईँ जोडिन चाहनुहुन्छ भने समूहगत 3 जना आउनुहुन्छ, 3 जना एकैचोटि जोडिन चाहनुहुन्छ भने तपाईँलाई मात्र प्रति व्यक्ति 700 रुपियाँ लाग्नेछ भने तपाईँ एकल मात्रै एउटै मात्रै कल गरेर जोडिन चाहनुहुन्छ भने तपाईँलाई 900 रुपियाँ लाग्नेछ। एक महिनासम्म दैनिक रूपमा अनलाइन परीक्षा गर्न सक्नुहुनेछ। तपाईँका लागि यो सूचना राखेका थियौँ। आजको बसाइबाट छुट्टिन्छ। हवस्, नमस्कार।